दार्जीलिङ विधानसभाको उपचुनावमा एक प्रबल दावेदारको रूपमा मानिएका जाप उम्मेद्वार अमर लामा हिज रिम्बिक पुगेका छन्। उनले रिम्बिक बजार तथा वरिपरिको स्थानीय मानिसहरू लगायत व्यापारीहरूलाई आफ्नो पक्षमा भोट माग्ने अपील गरेका छन्। आफूहरूको यसपटकको मुख्य मुद्दा कृषकहरूलाई न्याय दिलाउने रहेको तथा आफ्नो घोषणा पत्र चाँडै सार्वजनिक हुने आज बिहान पत्रकारसँगको कुराकानीमा लामाले बताएका छन् भने कसैको नाम नलिई लोभ तथा डर देखाएर भोट मागिरहेको आरोप लगाएका छन् भने जनताले यसको जवाब दिने समेत उनले जनाए।
अहिले सक्यो है सुन्तला। अब त्यो विषय लिएर त्यो रोगको रोकथामको लागि चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको विभाग, कृषि विभागले के गर्दैछ, जवाब दिनुपर्छ त्यो यो जनतालाई, होइन? यस्तै विषयहरू लिएर हामी सबैतिर घुमेर एकचोटि, अब बगानको त मलाई धेरै थोरै याद छ, म 1.5 वर्षदेखिको लगातार लागिरहेको छु।
हजुर।
बस्तीको पनि मैले बुझेँ, बजारको त हामी बजारमै बस्छौँ, कन्जेसन छ त्यहाँनिर।
हजुर।
अब डिएम अफिस यति बेला बाहिर निकाल्नु पर्ने हो सहरदेखि, अब पार्किङ बनाएको छ पर, पार्किङ भएको ठाउँमा जानुको लागि बजारै भएर जानु पर्यो।
हजुर।
यो अस्तव्यस्त बजारलाई पनि व्यवस्थित बनाउनु पर्छ भन्ने यो विषयहरू लिएर मेरो अब घोषणापत्र 2-4 दिनभित्रमा निक्लिन्छ।
हजुर। सर, रिम्बिक लोधोमा फेरि तपाईँको कहिले आउनु?
अब आउँछु फेरि म, त्यो तारिक त म अहिले भन्नु सक्दिनँ हो, तर एउटा टेन्टाटिभ डेट मैले बनाएर राखेको छु, म अहिले भन्दिनँ।
हजुर।
अब आज मैले देखेँ, म हिजो जुन बाटो हिँड्यो, जुन बाटो भएर अमर लामा आयो, उनीहरूले परबाट खबर पायो, आज त्यो बाटो जाँदैछ उनीहरू। अघि मैले चाल पाएँ, अमर लामा भोट नहाल्नु भनेर भन्नु हिँड्दैछ।
हजुर।
अब धम्क्याउँछ, लोभ्याउँछ, होइन?
हजुर।
तर जनताले एउटा कुरा याद गर्नुपर्छ, सबै कुरोको सीमा हुन्छ। धम्की र लोभमा मात्रै भोट हाल्दा चाहिँ आफूहरूको माने अवस्था के छ, यो चाहिँ यति बेला चाहिँ बुझ्नुपर्छ।
हजुर।